हरिओम। आज म कुरा गर्छु घटस्थापना र यो बडा दशैंभरि हामीले मनाइने यो 9 दिनसम्मको नवदुर्गा पर्वको आध्यात्मिक रहस्यको बारेमा। हामीले प्रत्येक वर्ष मनाउने यो बडा दशैं एउटा धार्मिक, सांस्कृतिक र रमाइलो पर्व मात्र नभएर आध्यात्मिक दृष्टिकोणले यो एउटा साधनामय पर्व पनि हो। म आज यही बडा दशैंको आध्यात्मिक रहस्य के रहेको छ, यो 9 दिनसम्म यो नवदुर्गाभरि हामीले कस्तो साधना गर्थ्यौँ, कस्तो साधना गर्ने हो, त्यसको बारेमा पनि म बताउँछु। सबैभन्दा पहिला त आउँदै गरेको बडा दशैंको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। बडा दशैं रमाइलो, खुसी, शान्ति, प्रेमल, आनन्द र साधनामय बनोस्, यही मेरो सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अब आउनुहोस् मुख्य विषयतिर। हामीले मनाउने सबै प्रकारका चाडपर्वहरूमा तीनवटा पक्ष रहेकै हुन्छ। हाम्रा ऋषिमुनिहरूले चाडपर्व बडा गजबले आयोजना गरेका छन्, बडा सोचेर विवेक पुर्याएर आयोजना गरेका छन्। सबै चाडपर्वहरूमा तीनवटा पक्ष रहेकै हुन्छ। एउटा भयो मनोवैज्ञानिक पक्ष, अर्को धार्मिक वा सांस्कृतिक पक्ष र अर्को हुन्छ साधनाको बाटो अर्थात् आध्यात्मिक पक्ष। आफूलाई रूपान्तरण गर्ने एउटा साधनाको पक्ष पनि त्यहाँ रहेकै हुन्छ। सबै पर्वहरूमा ती तीनवटै पक्ष पाइन्छ। बडा दशैंमा पनि यो तीनवटै पक्ष पाइन्छ। कुनै पनि चाडपर्व आयो, हामी सँगै मिलेर परिवारका सबै सदस्यहरू मिलेर मनाउन लाग्यौँ भने हाम्रो मन त्यत्तिकै रमाउँछ। यो भयो मनोवैज्ञानिक पक्ष। मनमा खुसी ल्याउन, रमाउन हामीलाई केही पनि चाहिँदैन, त्यो मनाउँदैमा हामीलाई रमाइलो लाग्छ। यो भयो मनोवैज्ञानिक पक्ष। र कुनै पनि चाडपर्वमा हामी केही धार्मिक अनुष्ठान गर्छौँ, केही रीतिरिवाजहरू गर्छौँ, पूजाआजा गर्छौँ। त्यो गर्दै जाँदा एउटा संस्कार बन्छ र बिस्तारै यो हाम्रो एउटा संस्कृति नै बन्दछ, एउटा चलन संस्कृति बन्दछ। यो भयो धार्मिक पक्ष। त्यसै गरी प्रत्येक चाडपर्वमा आफूलाई रूपान्तरण गर्ने एउटा साधना पनि त्यहाँ जोडिएको छ, त्यसलाई आध्यात्मिक पक्ष भनिन्छ। दशैंमा पनि यी तीनवटै पक्ष रहेका छन्। हाम्रा ऋषिमुनिहरूले यो दशैं पर्वलाई पनि एउटा साधनामय पर्वको रूपमा आयोजना गरेका हुन्, त्यसरी नै बनाएका हुन्। बडा दशैं यो लामो पर्व 10 दिनसम्म मनाइने यो पर्वमा पनि यी तीनवटै पक्ष रहेको छ। तर अहिले आएर बडा दशैं भन्ने बित्तिकै हामी धार्मिक र सांस्कृतिक पक्ष, मनोवैज्ञानिक पक्षलाई चाहिँ मनाउँछौँ, तर यो आध्यात्मिक यो साधनाको पक्ष चाहिँ हराउँदै गएको छ, कम हुँदै गएको छ। अहिले दशैं भन्ने बित्तिकै सबै परिवारका सदस्यहरू जम्मा हुने, खाने, पिउने, तास खेल्ने, रमाइलो गर्ने र केही पूजाआजा गर्ने, यसरी हामी दशैं मनाउँछौँ। कुनै न कुनै बहानामा रमाउँछौँ, त्यो पनि कम चाहिँ छैन। तर यो साधना गरेर आफूलाई रूपान्तरण गर्ने एउटा आध्यात्मिक पक्ष पनि यसमा रहेको थियो, त्यो चाहिँ कम हुँदै गएको छ। यो साधनाको पक्षलाई पनि हामीले बुझ्यौँ, दशैंभित्र लुकेको यो आध्यात्मिक रहस्यलाई हामीले बुझ्यौँ भने हामीलाई दशैं अझै रमाइलो लाग्छ, अझै उल्लासमय लाग्छ। यसलाई बुझ्न पनि जरुरी छ। मौका मिल्यो, गर्न सक्यौँ भने यो साधना गर्न पनि जरुरी छ। यो दशैंभरि आफूलाई रूपान्तरण गर्ने, ध्यान साधना गरेर आफूलाई रूपान्तरण गर्न पनि यसलाई बनाइएको थियो। यो असोज महिनाको एकदम न धेरै गर्मी न धेरै जाडो, साधना गर्न उपयुक्त समय छानिएको थियो र यहाँ साधना गरिन्थ्यो। यो घटस्थापनालाई हेर्दा पनि दशैं अत्यन्तै साधनामय पर्व हो भन्ने कुरा हामीलाई स्पष्ट हुन्छ।
घटस्थापना भनेको के हो त भन्दा धार्मिक दृष्टिकोणले हेर्दा त घट भनेको एउटा पात्र हो, एउटा घडा स्थापना गर्ने 9 दिनसम्म र देवीको पूजा आराधना गर्ने, जमरा पनि राख्ने र दशौं दिनको दिन गएर त्यसलाई विसर्जन गर्ने र प्रसाद ग्रहण गर्ने, आशीर्वाद लिने, प्रसाद ग्रहण गर्ने। यसरी हामी धार्मिक पक्ष मनाउँछौँ, सांस्कृतिक पक्ष मनाउँछौँ। तर आध्यात्मिक दृष्टिकोणले हेर्दा घट भनेको एउटा भौतिक शरीरलाई पनि घट भनिन्छ। त्यो एउटा पात्र घडालाई मात्रै होइन, पुरै भौतिक शरीरलाई पनि घट भनिन्छ। अब यो भौतिक शरीरलाई 9 दिनको साधनाको लागि तयार गर, स्थापना गर, स्थिर राख शरीर। अब सबै तरिकाले मनस्थिति शारीरिक रूपमा मानसिक रूपमा तयार हौ, यसलाई स्थापना गर, तिम्रो घटलाई अब 9 दिनको साधना सुरु गर भनेर पनि घटस्थापनाले बताउँछ। हाम्रो यो भौतिक शरीरलाई साधनाको लागि स्थापना गर्नु, तयार गर्नु, सात्विक भोजनहरू लिएर सबै तरिकाले मानसिक रूपमा शारीरिक रूपमा अब तयार हुनु, के को लागि? 9 दिनको साधना गर्नको लागि भनेर पनि यो घटस्थापनाले हामीलाई बताउँछ। म यहाँ बडा दशैं पर्वको धार्मिक र सांस्कृतिक मनोवैज्ञानिक पक्ष आज बताउँदिनँ, किनकि यो कुरा तपाईहरूलाई धेरै थाहा पनि छ। म यहाँ साधनाको पक्ष बताउँछु, आध्यात्मिक रहस्यको कुरा म यहाँ बताउँछु। कस्तो साधना गरिन्छ त बडा दशैंमा, त्यो कुरा म यहाँ बताउँछु। अब आध्यात्मिक दृष्टिकोणले हेर्दा घटस्थापना भनेको हाम्रो यो घट रूपी भौतिक शरीरलाई, यो घटलाई, भौतिक शरीरलाई साधना 9 दिनको साधनाको लागि स्थापना गर, स्थिर राख, तयार गर भनेर यो घटस्थापनाले बताउँछ। हामी 9 दिनको साधना गर्दछौँ, 3 दिन 3 दिन 3 दिन गर्दै 9 दिनको साधना गर्दछौँ। भौतिक शरीरलाई तमसको प्रतीक मानिएको छ, मनलाई रजसको प्रतीक मानिएको छ र आत्मालाई सत्वको प्रतीक मानिन्छ। चेतना भौतिक शरीरमा रहँदा चेतना अज्ञानमा छ, अन्धकारमा छ भन्ने जनाउँछ। अब अज्ञान अन्धकारमा रहेको चेतनालाई एक एक गर्दै माथि उठाएर पहिला हामी रजससम्म पुर्याउँछौँ, मनसम्म लैजान्छौँ र त्यसभन्दा माथि आत्मासम्म पुर्याउँछौँ, आत्मा अनुभूतिमा लैजान्छौँ, सतोगुणी बनाउँछौँ। आफूलाई रूपान्तरण गर्ने, ध्यान गरेर आफूलाई रूपान्तरण गर्ने साधना हो। शरीरबाट उठेर आत्मा अनुभूतिसम्म जाने साधना हो। यो 9 दिनमा हामी देवीका 3वटा स्वरूपको पूजा गर्दछौँ। हामी के के गर्छौँ? आराधना, उपासना र साधना गर्दछौँ देवीका 3वटा स्वरूपको। पहिलो 3 दिन हामी महाकालीको पूजा गर्छौँ, दोस्रो 3 दिन हामी महालक्ष्मीको पूजा गर्छौँ र अन्तिमको 3 दिन हामी महासरस्वतीको पूजा गर्छौँ। महासरस्वतीको आराधना, उपासना र साधना, महालक्ष्मीको आराधना, उपासना, साधना, महाकालीको आराधना, उपासना, साधना र महासरस्वतीको आराधना, उपासना र साधना हुन्छ। 3 3 3 9 दिन छुट्याइएको छ। यसरी साधना हामी गर्दछौँ। घटस्थापनामा यो भौतिक शरीर रूपी घटलाई स्थापना, घटस्थापना गरेर अब हाम्रो अनुष्ठान सुरु हुन्छ, ध्यान साधना सुरु हुन्छ। अब पहिलो 3 दिन हामी महाकालीको उपासना, आराधना र साधना गर्दछौँ। सबैभन्दा पहिला त हाम्रो चेतना शरीरमा हुन्छ। यो यात्रा अज्ञानता, अन्धकारबाट, अज्ञानताबाट ज्ञानमय प्रकाशतिरको यात्रा हो। महासरस्वतीसम्मको आराधना र उपासना गर्ने यात्रा हो। अब शरीरबाट चेतनालाई मन, मनबाट आत्मासम्म लैजाने हो, आत्मा अनुभूति गराउने हो, सरस्वतीको ज्ञानमय प्रकाशसम्म लैजाने हो।
3-3 दिन यो 9 दिन नै देवी दुर्गाका शक्ति स्वरूपहरूको हामी उपासना गर्छौँ। पहिलो महाकालीको उपासना, आराधना र साधना हुन्छ। अब सबैभन्दा पहिला शरीरप्रति सजगता, चेतना हाम्रो शरीरमा छ, शरीरप्रति सजगता। अब शरीरबाट हामीले चेतनालाई माथि उठाउने हो, आराधना, उपासना र साधना गरेर। यी तीनवटै कुराले हाम्रो चेतनालाई माथि उठाउने हो, आफूलाई रूपान्तरण गर्ने हो साधना भनेको। शरीरप्रति सजगता, पुरै शरीरलाई बुझ्ने, मजाले मेरो शरीर के हो, कस्तो आहार, कस्तो विहार गर्दा मैले शरीरलाई हिष्ट पुष्ट स्वस्थ राख्न सक्छु, कस्तो भोजन लिँदा मेरो शरीर स्वस्थ रहन्छ, के गरेँ भने म ऊर्जावान हुन्छु, शक्ति कसरी बढ्छ, शारीरिक शक्ति, मानसिक शक्ति र आत्मीय शक्ति कसरी बढ्छ, यो कुरा बुझ्नुपर्छ। कस्तो खालको भोजन लिने, कस्तो आहार विहार गर्ने, सबै कुरा बुझ्दै जान्दै त्यसपछि ध्यान पनि गर्ने। शरीरप्रति सजगता, चेतनालाई माथिदेखि तलसम्म आफ्नै शरीरमा घुमाउने, सबै कुरा बुझ्दै दिनभरि 3 दिनसम्मको साधना हुने गर्छ। अब 3 दिनसम्म गर्न सकेनौ भने बिहानको 1 घन्टा शरीरप्रति सजगता, मन विचारप्रति सजगता। हामीले ध्यान कसरी गर्यौँ? 4वटा प्रक्रिया छन् ध्यानका। शरीरप्रति सजगता, मन र विचारप्रति सजगता दोस्रोमा, तेस्रोमा ध्यानको लागि प्रतीक्षा र चौथोमा ध्यानस्थ अवस्था। त्यसरी हामी ध्यान गर्थ्यौँ। त्यही क्रिया यहाँ पनि हुन्छ। तर 3 दिनसम्म शरीरलाई नै हामी बुझ्छौँ मजाले। शरीर, भौतिक शरीर के हो, यो शरीर कसरी स्वस्थ रहन्छ, यसलाई कस्तो आहार, कस्तो विहार गराउने, कसरी शक्तिशाली बनाउने, शरीरका ऊर्जाका केन्द्रहरू, यी चक्रहरू कहाँ कहाँ छन्, यी चक्रहरूले के के गर्छन्, यी सबै कुरा शरीरको बारेमा, पुरै शरीरको बारेमा बुझ्ने, शरीरमा चेतना रहन्छ। अब त्यहाँबाट माथि उठ्ने। अब 3 दिन भएपछि अब दोस्रो 3 दिन महालक्ष्मीको साधना। अब चेतनालाई हामीले शरीरबाट माथि उठायौँ, म शरीर होइन भन्ने पनि हामीलाई अनुभव हुन्छ। चेतनालाई हामी माथि उठायौँ, अब मनसम्म ल्यायौँ। अब 3 दिन महालक्ष्मीको साधना। अब दोस्रो 3 दिन हामी महालक्ष्मीको साधना, उपासना र आराधना गर्दछौँ। अब हाम्रो चेतना कहाँ आयो त? तमसबाट माथि उठेर रजसम्म आयो, शरीरबाट उठेर मनसम्म आयो। अब पुरै यो 3 दिन मनलाई बुझ्ने, मन र विचारप्रति सजगता। मन के हो, विचारहरू के हुन्, मनले हामीलाई कसरी सफल बनाउँछ, मनले नै हामीलाई कसरी असफल बनाउँछ, मनलाई कसरी एकाग्र गर्ने, विचारमा कसरी नियन्त्रण लिने, ध्यान साधना गरेर मनलाई एकाग्र गराउने कला पनि हामी सिक्छौँ। विचारप्रति हाम्रो नियन्त्रण कसरी रहन्छ त्यो पनि हामी सिक्छौँ। दोस्रो 3 दिन पुरै मनलाई अध्ययन गर्ने, कसरी सही चिन्तन मनन गर्ने, कसरी मनलाई एकाग्र गराउने, कसरी मनलाई सही प्रयोग गर्न सक्यौँ भने हामी सफल, समृद्ध र ऐश्वर्यवान बन्न सक्छौँ, कसरी लक्ष्मी प्राप्त हुन्छ। अब सबै कुरा हामीलाई मनले गराउँछ। लक्ष्मी प्राप्त गर्ने कुरा भन्ने बित्तिकै मनसँग जोडिन्छ। अघि शक्तिको कुरा, ऊर्जाको कुरा भन्दा शरीरसँग जोडिएको थियो कुरा महाकाली। अब महालक्ष्मी भन्ने बित्तिकै मनसँग जोडिन्छ। मनलाई सही प्रयोग गर्ने कसरी, चिन्तन मनन गर्ने कसरी, मनलाई नियन्त्रण गर्ने कसरी, विचारहरूलाई नियन्त्रण गर्ने कसरी, सबै कुरा मनको कुरा बुझ्ने हो यो 3 दिन। र महालक्ष्मीको आराधना, उपासना र साधना गर्ने हो। यसरी हुन्थ्यो हाम्रो अनुष्ठान पहिला पहिला। अहिले त यो साधनाको पक्ष हराउँदै गयो। अब चेतना हामी शरीरबाट माथि ल्यायौँ, मनसम्म ल्यायौँ। अब मनभन्दा पनि माथि उठाउने हो। शरीर म होइन भन्ने कुरा पनि थाहा भयो, हामीलाई अनुभव भयो। अब मन पनि म होइन, अब चेतनालाई यो भन्दा पनि माथि उठाउने हो, अब सत्वतिर लैजाने हो। जसले ध्यान साधना गरेर मनलाई बुझ्यो, मनलाई सही प्रयोग गर्न जान्यो, जसको मन र विचारप्रति नियन्त्रण हुन थाल्यो, अन्धधुन्द डुल्ने मन नियन्त्रणमा आयो, अन्धधुन्द उठ्ने विचारहरू एउटा लयबद्ध हुन थाल्यो, सही चिन्तन र मनन गर्न जान्यो, जसका भावनाहरू सकारात्मक छन्, शुद्ध छन्, जसका विचारहरू शुद्ध छन्, सकारात्मक छन्, त्यस्तै व्यक्तिलाई लक्ष्मीको कृपा हुन्छ। आफूले गर्ने कुनै पनि साधना नगर्ने, आफू रूपान्तरण नहुने अनि मलाई लक्ष्मीको कृपा भएन भनेर हुँदैन। लक्ष्मीको कृपा प्राप्त गर्न आफूलाई के के गर्ने हो, के के कस्तो साधना गर्ने हो, त्यो पनि गर्नुपर्छ। गर्ने हो भने अवश्य लक्ष्मीको पनि कृपा प्राप्त हुन्छ, महाकालीको कृपा पनि प्राप्त हुन्छ, हामीलाई सबै प्रकारका शक्तिहरू मिल्छन्, महासरस्वतीको कृपा पनि हामीलाई प्राप्त हुन्छ। अब तेस्रो 3 दिन महासरस्वतीको आराधना गर्छौँ, उपासना र साधना गर्छौँ। अब हाम्रो चेतना मनभन्दा माथि उठाउने हो, मनभन्दा माथि उठ्छ। अब आत्मा अनुभूतिमा जाने। अब साधना कस्तो हुन्छ त? ध्यानका मैले 4वटा प्रक्रिया बताएकी छु। शरीरप्रति सजगता, मनप्रति सजगता, ध्यानको प्रतीक्षा र ध्यानस्थ अवस्था। अब आँखा बन्द गरेर भित्रको अन्तर आकाशमा डुब्ने 3 दिन। अब आत्मा के हो त्यसलाई बुझ्ने, सुख के हो, दुःख के हो, गहन शाश्वत सुख के हो त्यसलाई बुझ्ने, अमृत के हो त्यसलाई बुझ्ने, नाश्वर के हो, कहिल्यै पनि नमर्ने अमृत के हो त्यसलाई बुझ्ने। अब महाज्ञानमा उपलब्ध हुने। महासरस्वतीको आशीर्वाद पनि हामीलाई मिल्छ। हामीले उपासना र आराधना साधना गरेका छौँ, आफूलाई रूपान्तरण गर्दै चेतनालाई माथि ल्याएका छौँ। अब यसो गर्दै जाँदा हामीलाई ध्यान, गहिरो ध्यान लाग्न थाल्छ अनि गहन शान्ति र आनन्दमा हामी उपलब्ध हुन्छौँ। हामीले शरीरलाई बुझ्यौँ, शरीरका शक्तिहरूलाई बुझ्यौँ, मनको शक्तिलाई बुझ्यौँ, आत्माको शक्तिलाई बुझ्यौँ। हामीले मनलाई सही प्रयोग गरेर सफल, समृद्ध र ऐश्वर्यवान बन्ने कुरा पनि बुझ्यौँ। हामी महाज्ञानमा पनि उपलब्ध भयौँ। शरीर म होइन, मन म होइन, म त कहिल्यै पनि नमर्ने आत्मा तत्त्व रहेछु, म त शाश्वत तत्त्व पो रहेछु, म त अमृत पो रहेछु। यसरी आफूलाई रूपान्तरण गर्दै गर्दै महाज्ञानमा उपलब्ध हुने हो। अब हाम्रो बुद्धि पनि प्रगाढ हुन्छ, हामीलाई ज्ञान पनि उपलब्ध भयो। यस्तो साधना थियो दशैंको यो 3 दिनको साधना। शरीरप्रति सजगता, शरीरलाई बुझ्ने, शरीर शक्तिशाली बनाउने, मनलाई बुझ्ने, सफल र समृद्ध हुने, त्यसपछि गएर आत्मा अनुभूतिसम्म जाने साधना थियो। अब जमरा, आध्यात्मिक दृष्टिकोणले जमरालाई चाहिँ के भनिन्छ त भन्दा सात्विक भोजनको प्रतीक मानिन्छ। सात्विक भोजन गर्नुपर्छ शरीर स्वस्थ राख्नलाई, मन स्वस्थ राख्नलाई र आत्मा अनुभूतिसम्म जानलाई भनेर जमरा राखिएको छ। महाअन्धकारबाट ज्ञानमय प्रकाशमा उपलब्ध हुन सकिन्छ भनेर जमरालाई अन्धकारमा राखिएको त्यसरी पनि बताइन्छ। त्यसको धार्मिक पक्ष पनि आफ्नै ठाउँमा छ। आध्यात्मिक दृष्टिकोणले भन्दा यसरी पनि भन्न सकिन्छ, महाअन्धकारबाट ज्ञानको उदय हुन्छ त्यसरी भनिन्छ। यसरी साधना गरेर आफूलाई रूपान्तरण गरेर यो 9 दिनमा आफूलाई पुरै रूपान्तरण गरेर आत्मा अनुभूतिसम्म जान सकिन्छ। परम शान्ति र परमानन्दको अनुभव गर्न सकिन्छ। बिहानको एक एक घन्टा 9 दिनसम्म गरे पनि भयो, दिनभरि गर्न सकिन्छ भने त्यसरी पनि गरे भयो र कम्तीमा पनि 1 घन्टा चाहिँ गर्नुहोला। शरीरप्रति सजगता, मनप्रति सजगता, ध्यानको प्रतीक्षा र ध्यानस्थ अवस्था, मैले जुन 4वटा प्रक्रिया बताएको छु ध्यानको, त्यसरी नै साधना गर्नुहोला। बिहानको 1 घन्टा कम्तीमा पनि गर्नुहोस्, आफूलाई रूपान्तरण गर्नुहोस्। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। आउँदै गरेको दशैं तपाईहरूको आनन्दमय साधनामय बनोस्, खुसी र आनन्दले भरियोस्, यही कामना सहित आजलाई यति नै। हरि ओम।